नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर नेपालको मूल राजनीति संविधान संशोधनमा केन्द्रित छ र यसमै छलफल भइरहेको छ। यो संविधानमा असन्तुष्टि जनाउने मधेसी मोर्चा सरकार यतिखेर यो संविधानलाई संशोधन गरेर कसरी निकास दिन सकिन्छ भन्ने विषयमा छलफल गरिरहेको छ। र यही बीचमा भर्खरै मात्रै प्रतिपक्ष पुगेको नेकपा एमाले भने त्यत्तिकै बिना एजेन्डा संविधान संशोधन गर्न पाइँदैन भनेर बसिरहेको अवस्था छ। र यही अवस्थामा सहज ढङ्गले राजनीतिक निकास देखिने निस्किने सम्भावना देखिँदैन। र यही बीचमा अङ्गीकृत नागरिकतालाई 10 वर्षभित्रै उपल्लो तहमा लैजाने विषय अहिले पेचिलो बन्दै गएको छ। अनि त्यो सँगसँगै हिन्दी भाषालाई राष्ट्रिय भाषा, बहुराष्ट्रका कुरा अनि केन्द्रमा जनसङ्ख्याको आधारमा प्रदेश सीमाङ्कन क्षेत्राङ्कन विषय पनि पेचिलो बन्दै गएको छ। र यही बीचमा अब यो मुलुकलाई कसरी निकास दिन सकिन्छ, 2074 माघ 7 गतेभित्र राज्यले तोकेको समयमा निर्वाचन हुन सक्छ र त्यो सँगसँगै न्याय क्षेत्रमा कस्तो छ, न्याय क्षेत्रमा भ्रष्टाचार मौलाउँदै गएको छ भन्ने विषय पनि पेचिलो ढङ्गले र त्यही गम्भीरताका साथ उठिरहेको अवस्था छ। यी विषयवस्तुमा छलफल गर्न आज मेरो अतिथि हुनुहुन्छ कानुन मन्त्री अजय शङ्कर नायक। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा धेरै विषयहरू समावेश गरेँ र समेटेँ र अहिलेको नेपालको मूल राजनीति पनि यसमै केन्द्रित छ, हैन?
हजुर हजुर हजुर।
र यही बीचमा संविधान संशोधनका विषय चलिरहेका बेला अहिले अङ्गीकृत नागरिकताको सवाल उठेर आएको छ। म त्यो सवालमा जानुभन्दा अगाडि अहिले सरकार र मधेसी मोर्चा बीच संविधान संशोधनका विषयमा कस्तो प्रगति उन्मुख छलफल भइरहेछ, तपाईँ पनि सहभागी हुनुहुन्छ, के हुँदैछ प्रगति?
अब यो संविधान संशोधन सरकार बन्ने बित्तिकै र मधेसी मोर्चा स्वयं सहभागी प्रधानमन्त्री निर्वाचनमा भएको हुनाले र संविधान संशोधनको एउटा धरातल तयार पार्न उहाँहरूको विभिन्न मागहरू स्टेप बाई स्टेप पुरा गर्दै अहिले ठ्याक्कै त्यो सेरोफेरोमा आइपुगेको छ समय कि केही विषयवस्तुहरूमा जो विषयवस्तु हामी बाहिर सुन्दै गऱ्यौँ र अहिले त अब
जस्तै कुन कुन विषयवस्तुमा अहिले मूर्त ढङ्गले छलफल भइरहेछ, त्यसलाई मूर्त रूप दिने प्रयास भइरहेछ?
यही भन्दैछु म त एउटा मुख्य विषय हामी सीमाङ्कनको विषय सुन्दैछौँ र यो विषयमा छलफल केन्द्रित छ। अर्को विषय भनेको भाषाको विषय हामी सुन्दैछौँ र यो यसैमा छलफल हुँदैछ। अर्को हामी राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल, यो यसमा पनि छलफल केन्द्रित छ। र अर्को भनेको तपाईँको नागरिकताको विषय, यो विषयमा पनि छलफल केन्द्रित छ। यी चारवटा विषयमा सेरोफेरोमा रहेर छलफल केन्द्रित छ र मलाई लाग्छ एउटा निष्कर्षमा सरकार, मोर्चा र प्रतिपक्षसँग पनि एउटा छलफल जारी छ र निष्कर्ष छिटै आउने क्रममा छ।
प्रतिपक्ष नेकपा एमालेसँग पनि सरकारको छलफल भइरहेको छ यिनी विषयवस्तुमा।
यहाँहरूले पनि देख्नु नेतृत्वसँगै छलफल भएको हो र यही विषयमा सेरोफेरो रहेर छलफल केन्द्रित भयो र सकारात्मक छ भनेर पनि आयो मिडियामा, बाहिर पनि यी कुराहरू आयो।
तपाईँलाई म सिधै अब यो सीमाङ्कनको विषयमा लान्छु। तपाईँले केही समय अगाडि भन्दै आउनु भएको छ, तपाईँ यो राज्यको कानुन मन्त्री हो, तपाईँसँग तपाईँले बोलेका कुराहरू आधिकारिक हुन्छन्, तपाईँका धारणा राज्यका धारणा पनि हो।
हजुर हजुर
त्यसकारण तपाईँले नवलपरासीदेखि बर्दियासम्म एउटा प्रदेश बनाऊ जहाँ एमाले पनि सहमत हुन्छ भन्नुभएको छ।
हजुर।
तपाईँ के आधार देखेर यो विषय बोल्दै हुनुहुन्छ?
मैले के आधारमा यो कुरा बोले हो भने म संविधान निर्माणकै क्रममा म नेतृत्वहरूसँग नजिक भएर काम गरिरहेको थिएँ र मलाई त्यतिखेर लाग्यो, आफैमा लाग्यो कि मधेसी मोर्चाहरू अहिलेको परिवेशमा वार्तामा आउँदा एउटा मैले त्यो सम्भावना देखेको थिएँ र त्यतिखेर एमाले पनि त्यसप्रति उदार भएको मैले देखेको थिएँ। यदि उहाँहरू गम्भीर ढङ्गले वार्तामा आउँदा र केही सीमाको समस्याहरू हल गर्नका लागि मतलब एउटा जो आन्दोलन उठेको थियो थारूबानतिर, मधेसतिर, त्यसलाई सम्बोधन गराउनका लागि उहाँहरू जिम्मेवारी बोधका साथ त्यतिखेर वार्तामा आएको भए मलाई लाग्छ संविधान बन्ने क्रममै त्यो कुरा मतलब पुरा हुन्थ्यो भन्ने मलाई विश्वास थियो त्यहाँ। र तपाईँको एउटा अब जो विवादित जिल्लाहरू छ त्यसलाई त्यतिखेर पनि आयोगमा राखेर अगाडि बढौँ भन्ने यदि उहाँहरूको त्यस्तो आउँथ्यो, त्यस्तो कोण आउँथ्यो भन्ने मलाई लाग्छ ती समस्या त्यतिखेर पनि हल हुन्थ्यो भन्ने लाग्छ। त्यस आधारमा मैले त्यो कुरा बोल्ने गरे हो।
ए बिचमा मधेसी मोर्चा अब छठ पछाडि आन्दोलनमा जान्छु भन्दैछ, तर यहाँ फेरि उसको काम कारबाही, उसको गतिविधि हेर्दाखेरि ऊ आन्दोलन भन्दा पनि निर्वाचनको मिति तोकिदिएपछि अनि फेरि आन्दोलन उठाउन सकिन्छ भनेर च्याखे थापेर बसिरहेछ। ऊ अहिले स्थानीय तहका पुनर्संरचनाका विषयलाई अल्झाएर अवरोध गरिरहेछ। एकातिर वार्ता, अर्कोतिर अहिले यो स्थानीय निकायको निर्वाचनको सन्दर्भमा यो पुनर्संरचनाको विषयमा अवरोध, यो विषयमा चाहिँ छलफल भएको छैन सरकारसँग मधेसी मोर्चाको।
मलाई लाग्छ त्यस्तो परिवेश आउँदैन।
अहिले त मधेसमा त्यो देखिएको छ नि।
संसद होइन, त्यो उहाँले विगत मधेसी मोर्चाले विगतमा आन्दोलन गरिएको हिसाबले पनि र उहाँहरूको केही जो आफ्नो डिमान्डहरू छ, मागहरू छ, त्यसप्रति कतै न कतै शङ्का उपशङ्का जो छ त्यसलाई हल गर्नका लागि सरकारको जो पहल कदमी छ त्यसप्रति उहाँहरू कतै न कतै मैले सन्तुष्ट देखेको छु, एक आध पात्र बाहेक। र त्यसमा यो सरकारले केही न केही गर्न खोजेकै हो भन्ने उहाँहरूमा परेकै हो मधेसी मोर्चाका साथीहरूमा। र मलाई लाग्छ यो सरकारले सुरु दिनदेखि नै मैले भने नि स्टेप बाई स्टेप जो आफ्नो कदमहरू मधेसप्रतिको डिमान्ड, चाहे शहीद घाइते र छानबिन समिति गठनको विषय, यी सबै विषयहरूमा जो स्टेप बाई स्टेप मिलाउँदै गएको स्थिति, मुद्दा फिर्ताकै विषयमा जो एउटा गृह कार्य भइरहेको स्थिति देख्दा मलाई लाग्छ यो सरकारप्रति आशावादी छ उहाँहरू। र मलाई लाग्छ छिटै नै यो संशोधनको जो यो मैले विषयहरू बोलेँ यो विषयहरूमा निष्कर्ष निस्किन्छ भन्ने उहाँहरू पनि आशावादी छ र म पनि आशावादी छु।
तपाईँ पनि आशावादी हुनुहुन्छ।
र
अब तपाईँलाई म सिधै अब सवालमा लान्छु। यो तपाईँले सीमाङ्कनको विषयमा त नवलपरासीदेखि बर्दियासम्मको विषय उठाउनु भएन, अब यसमा सहमति के हुन्छ त्यो छलफल भइरहेछ।
हजुर हजुर हजुर
नेकपा एमाले अड्डी कसेर बसिरहेछ झापा मोरङ सुनसरीमा, यतातिर फेरि लेखराज भट्ट, भीम रावल, कङ्ग्रेस सभापति शेरबहादुर देउवा पश्चिमका कुनै पनि कैलाली कञ्चनपुरलाई चलाउनु हुँदैन भनेर बस्नु भएको छ। यो मुद्दाले सम्बोधन पाउन जटिलता छ, त्यो खैर होस् भन्ने कामना छ। अब भाषाको कुरा पनि त्यही रूपमा उठाएको छ। एउटा देशमा बहुभाषा हुन्छ, तपाईँ मान्नुहुन्छ, तपाईँ कानुन मन्त्री हुनुहुन्छ, यो देशमा हिन्दी भाषालाई राष्ट्रिय भाषा भनेर तपाईँ स्वीकार्न सक्नुहुन्छ?
बहुभाषा होइन, बहुभाषा
जुन देशमा 1.5% मात्रै यो भाषा बोलिन्छ कम्तीमा
होइन, यो कसले भने हिन्दी भाषाको विषय लिएर अरू हिन्दी भाषाको विषय उठाएर अरू चिजलाई हामीले खान त्यति सजिलो ढङ्ग खान मिल्दैन। हामीले के भनेको छौँ भने संविधानले के स्वीकारेछ हेर्नु पर्यो। संविधानले के स्वीकारेछ भने जति पनि मातृभाषा छ त्यसलाई राष्ट्रिय भाषाको रूपमा मान्ने भनेर संविधानले स्वीकारेको हो मातृभाषालाई।
मातृभाषालाई, तर तपाईँको हिन्दी भाषा त मातृभाषा होइन।
ख्याल गर्नुहोस् है, म बोल्दैछु नि, यता ख्याल गर्दै गर्नु, मैले बोलेको कुरालाई ख्याल गर्दै। यो चिजलाई जब संविधानले स्वीकारेछ भने सरकारको त्यसमा आयोग बनाएर मातृभाषा कुन कुन भाषाहरू मातृभाषा हुन् त्यसलाई आयोग बनाएर टुङ्ग्याइन्छ भनेर भनिएको हो। र अहिले मधेसी मोर्चा पनि त्यहाँ आउनुपर्छ र त्यही छलफल केन्द्रित छ कि आयोगले प्रस्तुत गरेको रिपोर्ट कुन कुन मातृभाषा हो त्यसलाई राष्ट्रिय भाषा मानिन्छ। अनि यो हिन्दीको विषय कहाँबाट आउँछ र कुनै भने तिब्बती भाषा भयो, कुनै भने चाइना भाषा भयो, कसैले बोलिदियो र त्यसलाई हल्ला पिटेर होइन यहाँ प्रोपगन्डा गर्यो र सरकारलाई बदनाम गर्ने प्रयास गर्यो भने त्यो राष्ट्रवादी भूमिका होइन, त्यो राष्ट्रिय तत्त्व होइन, त्यो गलत ढङ्गले राष्ट्रलाई डोर्याउन खोजे, राष्ट्रमा भाँडभैलो गर्न खोजेछ, राष्ट्रलाई कमजोर बनाउन खोजेछ, त्यो बुझ्नुपर्छ। किनकि हामी जब भन्दैछौँ, राष्ट्र
त्यसो भए राज्य मोर्चा यो हिन्दी भाषालाई राष्ट्रिय भाषा दिनुपर्छ भन्ने सवालमा छैन,
कुनै मोर्चाले, कुनै पार्टीले बोलेर, कुनै व्यक्तिले बोलेर बोल्ने विषय होइन नि यो त। हामीले छैन त्यो कता होइन।
यो सम्भावना छैन। खैर म यही रोकेँ, तपाईँको भनाइ एक शब्दले नै स्पष्ट भयो, हिन्दी भाषा राष्ट्रिय भाषामा जान सक्दैन, सम्भावना छैन।
त्यो हामी जब भन्दैछौँ,
अनि यो अङ्गीकृत नागरिकताको सवाल अहिले उठिरहेछ।
होइन, मैले बोलेको कुरा जो कोण छ नि होइन, त्यो कोणलाई यहाँले समात्नु पर्यो।
अब मलाई
मैले जे कोण बोल्दैछु, जब कुनै पार्टी विशेषले, कुनै मोर्चा विशेषले र कुनै सम्बन्धित निकायले यो अभिव्यक्ति दिनु मिल्दैन, किनकि हामी आयोगले टुङ्ग्याएको मातृभाषा कुन कुन भाषा मातृभाषा छन् आयोगले टुङ्ग्यायो भने आयोगले रिपोर्ट प्रस्तुत सबैलाई मान्नुपर्ने हुन्छ। त्यो
पक्कै पनि। अब जाउँ अङ्गीकृत नागरिकताको सवालमा।
अङ्गीकृत नागरिकतालाई 10 वर्ष नेपाल बस्दैमा उपल्लो तहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधान सेनापति, सभामुख, उपसभामुख बनाउने जुन अहिले चर्चा छ त्यो चाहिँ के हो? वास्तविकता के हो? सरकारले मधेसी मोर्चालाई यसमा सहमति गर्छौँ भनेर पत्र पठाएकै हो कि होइन, हल्ला मात्रै हो? वास्तविकता आज म तपाईँले स्पष्टसँग भनिदिनुहोस्।
हामीले यसमा स्पष्टै भन्न चाहन्छु, यसमा हामीले कुन ढङ्गले बहस गर्न खोजेका छौँ भने हामी अन्तरिम संविधान बनाएको को हो? हामी नै हो।
पक्कै पनि
यसलाई त मान्नुपर्छ नि त।
पर्छ।
अनि अन्तरिम संविधानले निर्देश गरेको अनुसार अहिलेको संविधान हामी बनाएका छौँ र यसमा कहाँ के कमी कमजोरी छ, कहाँ भाषा मिलेन, त्यस हिसाबले हामीले के भनेका छौँ भने अन्तरिम संविधानमा टेकेर हामीले छलफल गर्न सक्छौँ, होइन? कुनै विषयमा पनि अन्तरिम संविधानले निर्देश गरेको अनुसार हामीले व्याख्या विश्लेषण यहाँ गरेका छौँ छैनौँ?
अन्तरिम संविधानमा टेकेर हामी व्याख्या विश्लेषण गर्ने हो कि नयाँ संविधानमा टेकेर मन्त्रीज्यू?
होइन, त्यो निर्देश गरे अनुसार न नयाँ संविधान बनायो, यता यही ध्यान दिनुपर्ने हो। हामीले जो निर्देश गरेका थियौँ अन्तरिम संविधानले, त्यसअनुसार अहिलेको हामी नयाँ संविधान बनाएका छौँ र नयाँ संविधानमा उहाँहरूको मतलब जो कन्सर्न छ, जो कि अन्तरिम संविधानको म्यान्डेट अनुसार अहिलेको संविधानमा केही समस्याहरू छ, केही हामी त्यहाँ छलफल गर्न चाहन्छौँ भने हामी छलफलै गर्न नजाने, हामी छलफलै केन्द्रित नगर्ने र त्यो केही चिजहरू छ भने हामी आत्मसात
मलाई अझै प्रश्न पारिदिनुहोस्, अङ्गीकृत नागरिकलाई मुलुकको उपल्लो तहमा 10 वर्षभित्रै पुग्न दिन पाइन्छ? तपाईँ अन्तर्राष्ट्रिय कानुन पनि तपाईँ कानुनविदको रूपमा लिन्छु, तपाईँ कानुनको मन्त्री हुनुहुन्छ, तपाईँ न्यायको मन्त्री हुनुहुन्छ।
हामीले उपलब्ध। हजुर हजुर हजुर
अन्तर्राष्ट्रिय क्षेत्रमा यो अङ्गीकृतको सवालमा विश्वभरि नै विवाद छ, अनि नेपालमा चाहिँ यति सहजता यी छिमेकी मुलुक भारतमा पनि छैन, यी अमेरिकामा छैन, यी युरोपियन मुलुकहरूमा छैन।
हजुर। त हामी त्यसै हामी यता सुन्नु न, हामी यता त्यो म भन्दैछु नि त, यहाँ हामी पनि अङ्गीकृत नागरिकता त्यसै दिने भनेर भनेका छैनौँ नि त। हाम्रो एउटा प्रावधान छ, हामी एउटा प्रावधान राखेका छौँ।
होइन, भित्री कुरा चाहिँ के भएको यो विषयमा?
हामीले भित्री भाषा मैले कुरा बोलिदिएँ यहाँ, अन्तरिम संविधानमा भएको व्यवस्थामा चाहिँ टेकेर छलफल गर्न हामी तयार छौँ, त्यहाँ निष्कर्ष निकाल्न हामी तयार छौँ भनेका हो। हामीले अहिले यो भएको हो त्यो भएको भनेर भन्न मिल्दैन। निष्कर्ष के आउँछ भोलि हामी निष्कर्ष निकालौँला, त्यहाँ प्रतिपक्षलाई कुनै कन्सर्न छ भने प्रतिपक्षलाई पनि साझा मिलन बिन्दुमा सबैलाई ल्याउनलाई के गर्नुपर्छ, त्यहाँ के भाषा हामीले त्यसका उदाहरण हामी दियौँ।
यो विषयमा चाहिँ छलफल के भएको हो? यो विषयमा चाहिँ छलफल के भएको छ?
छलफल त्यही हो, अन्तरिम संविधानमा भएको प्रावधानमा छलफल गर्ने, भाषाहरू मिलाउने, कहाँ के छ त्यो गर्न सकिन्छ भन्ने सरकारको एउटा म्यान्डेट छ, त्यहाँभन्दा अरू केही भएको छैन। र
अन्तरिम संविधानभित्र रहेर नयाँ संविधानले त्यसलाई काम गर्दैन।
मैले के भने यहाँको नयाँ संविधानलाई हामी तुरन्तै फेरि संशोधन, पहिलो संशोधन किन गर्नु पर्यो? हामीले नै गरे हो नि त, किन गर्यो? किनकि अन्तरिम संविधानको म्यान्डेट हामीले के भन्यो, अन्तरिम संविधानको म्यान्डेट भोकेन, त्यसै हिसाबले तुरन्तका तुरन्त हामी पहिलो संशोधन गर्यौँ।
मन्त्रीज्यू, तपाईँको आशय बुझेँ मैले। अब बहुराष्ट्रको कुरा गरौँ।
यहाँले हेरिहाल्नुभयो होला।
पक्कै पनि समस्या भएर नै अहिले संशोधनको विषय उठायो, एकचोटि संशोधन भइसक्यो।
अन्तरिम संविधानले निर्देश गरेको अनुसार भएन र तुरन्तै संशोधन गर्यो, त्यो सबैले हामीले देख्यौँ नि त, होइन?
मन्त्रीज्यू, तपाईँको नामै अजय शङ्कर नायक छ, पक्कै पनि तपाईँले यो क्षेत्रमा, यो न्यायको क्षेत्रमा नायकको भूमिका खेल्नुहुन्छ।
त्यस्तै हामीले हजुर हजुर
तोकेको समयमा तपाईँको अब 5-6 महिना बाँकी छ समय, अब तोकिएको आधारमा आशा गरौँ।
हजुर
अब यो बहुराष्ट्रको सवालमा तपाईँको धारणा माग्छु म।
हजुर
बहुराष्ट्र मेचीदेखि महाकालीसम्म नेपाल राष्ट्र होइन, नेपाल होइन।
ठिक छ, भन्नु न भन्नु।
अनि यहाँ बहुराष्ट्र कुरा, पहाड छुट्टै, हिमाल छुट्टै, तराई छुट्टै, यो कहाँबाट आयो? यो कताबाट ल्याइदिँदैछ?
यो कतैबाट ल्याएको होइन, जसरी जनयुद्धको मतलब उठान भयो र जनयुद्धमा हामीले देख्यौँ राज्यको सञ्चालन कुन वर्गहरूले, कुन तबकाले एउटा एकल जाति होइन, एकल दुकल जाति चाहिँ नेतृत्व गरिरहेको र सबै तबकामा एउटा घर मतलब एउटा जमाएर बसेको र त्यस हिसाबले अन्य जात जाति हामी जति देख्यौँ र अन्य राष्ट्रियता हामी जो देख्यौँ, आन्तरिक राष्ट्रियता त्यसलाई भन्छौँ, त्यो एकदम हेपिँदैछ र कमजोर बन्दैछ, त्यसले राष्ट्रलाई मजबुत बनाउँदैन।
के हो त वास्तविकता?
र राष्ट्रलाई मजबुत बनाउनका लागि आन्तरिक राष्ट्रियता हामी त्यसलाई भन्दैछौँ, आन्तरिक राष्ट्रियता हो त्यो। आन्तरिक राष्ट्रियताको म त्यसको परिभाषामा भन्दैछु नि त, यहाँ सुन्दै गर्नु न।
आन्तरिक राष्ट्रियता र बहुराष्ट्र बीचको समन्वय छैन नि त फेरि।
र हामीले भन्यो आन्तरिक राष्ट्रियता हाम्रै भित्र एउटा अलगै वेशभूषा छ, अलगै भाषा छ, हाम्रै भित्र छ।
छ छ
नेपाली सबैले नेपाली नै बोल्दैन, तामाङ बोल्छ कसैले, नेवार बोल्छ, नेवारले नेवार भाषा बोल्छ, मगर ए सुन्दै गर्नु न, सुन्दै गर्नु न तपाईँ, एउटा जो एउटै भाषा सबै बोल्दैनन् र एउटै होइन, एउटै भाषा एउटै भेष यो नारा दिएर अरू चाहिँ निरुत्साहित हुने, हाम्रै राष्ट्रभित्र निरुत्साहित हुने एउटा हामी त्यो आधार देख्दैछौँ।
पक्कै पनि। नेवारभित्र नै अझै 15-16वटा भाषाहरू छन् त्यहीँभित्र भनेपछि पक्कै पनि
र त्यहाँ वञ्चित हुँदैछ अधिकारबाट, हरेक निकायमा आफ्नो मतलब प्रतिनिधित्वको वञ्चित हामी देख्यौँ। र त्यस हिसाबले आन्तरिक राष्ट्रियतालाई बलियो बनाउनका लागि यहाँ हामीले त्यो खाका प्रस्तुत गर्यौँ।
अनि यो सम्भव छ बहुराष्ट्रको चासो विषय?
र सुन्दै गरौँ न, हामीले यो पनि सम्भव छैन नै त्यो एउटा एकल दुकल होइन राष्ट्र मतलब जो एकल दुकलले मात्रै नेतृत्व गरेर त्यहाँ सम्भव छैन नि त।
अनि त्यसको लागि हामीले सङ्घीयताको आत्मसात गरे होइन, गणतन्त्रको सवाल त्यही अनुसार उठाएको होइन।
त्यही त हामी भने, त्यही त संहिताको आत्मसात गर्नु भनेको आन्तरिक राष्ट्रियतालाई स्वीकार्नु हो। र आन्तरिक राष्ट्रियतालाई कसरी हामी स्वीकार्यौँ, जति पनि हाम्रो आन्तरिक राष्ट्रियता जो जात जाति आफ्नै भाषा, आफ्नै भेष, आफ्नै भूषाहरू छ र आफ्नै संस्कृति छ, त्यसलाई सम्मान गर्ने, त्यसलाई आन्तरिक, यहाँ त बोल्न दिनु पहिला, बिचैमा क्रस होइन, बिचैमा क्रस गरिदिइहाल्नुहुन्छ।
भोलि यसैले देशमा देश विभाजन, देशमा त्यो किसिमको अवस्था आयो भने के गर्नुहुन्छ?
एउटा त विषयलाई टुङ्ग्याइदिउँ होइन, राष्ट्रियता के हो, यो नेपाल राष्ट्र हो कि होइन, हामीले कहाँ भनेको छौँ होइन, र हामी नेपाल राष्ट्र हो, यो भित्र विभिन्न हाम्रो आन्तरिक राष्ट्रियताहरू छ सबैको। मैले भने नि नेपाली सबै नेपाली नै उसको ऊ छैन नि त, सबै आफ्नो भाषामा आफ्नो विकास छिटो विकास हुन्छ। किन हामी नेपाली नै यहाँ गर्न चाहन्छौँ, सबै अरूको चाहिँ उगिन गर्न किन मानेका छैनौँ? किनकि भाषाले विकास छिटो हुन्छ होइन।
भाषाकै आधारमा खैर
यो मान्यता त वैज्ञानिक सम्मत भाषा हो।
तपाईँको यो राष्ट्र विभाजन गर्ने होइन, राष्ट्र एकता गर्ने मान्यता हो तपाईँको।
एकताबद्ध पार्ने र सबैलाई सम्मान गरेर आफ्नो भाषामा छिटो विकास हुन्छ र आफ्नो वेशभूषा आफ्नो संस्कृतिलाई सम्मान गर्दै र सबै निकायमा, राज्यको सबै निकायमा समान प्रतिनिधित्व गराउनका लागि हामीले यो एजेन्डा सारेका हौँ।
अब म अनि सङ्ख्याको आधारमा केन्द्रमा प्रतिनिधित्वको सवाल चाहिँ कसरी टुङ्ग्याउन सकिन्छ?
मजाले टुङ्ग्याउन सकिन्छ। अहिले नै राष्ट्रिय सङ्ख्याको हिसाबले के केन्द्रमा राष्ट्रिय सभामा कुरा उठ्यो, राष्ट्रिय सभाको कुरा गर्नुभयो, राष्ट्रिय सभाको सवाल जहाँसम्म छ त्यसमा अहिलेको प्रावधान छ, त्यसमा सङ्ख्या केही घटाएर होइन, मतलब तपाईँ एउटा दलितबाट, एउटा महिलाबाट, हरेक प्रदेशबाट र तपाईँको एउटा अल्पसङ्ख्यकबाट यसरी लिएर बाँकी जति बस्छ, बाँकी जति सिट बस्छ त्यसमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व
कसरी? राष्ट्रिय सभाको कुरा उठा मैले। अनि भूगोलको विषयलाई चाहिँ उठाउनु पर्दैन, मनाङ मुस्ताङ हुम्ला जुम्लालाई पनि उठाउन सकिन्छ नि त।
त्यस्तो पनि लिन सकिन्छ, त्यस्तो पनि लिन सकिन्छ। मैले एउटा कन्सर्न राखेँ, त्यस्तो पनि लिन सकिन्छ। त्यो छलफलमा त्यो भइरहेछ।
यो विषयमा छलफल भइरहेछ। एकैछिन म विश्राममा जान्छु, विश्रामपछि फेरि पनि यिनै प्रसङ्ग जोडेर तपाईँसँग सवाल जवाफ गर्नेछु।
हजुर हजुर,
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा आज हामी संविधान संशोधन, न्याय क्षेत्रका सवाल अनि समग्र यो सरकारको समीक्षा पनि गर्छौँ, किनकि यो यसले 100 दिन मनाउँदैछ यो सरकारले, पुष्पकमल दाहाल नेतृत्वको सरकारले। अहिले भने पालो परेको छ छोटो विश्राम, विश्रामपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक पछिल्लो राजनीतिक घटनाक्रम र राज्यको चासोको विषयमा कुराकानी गर्दैछौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ कानुन मन्त्री अजय शङ्कर नायक। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामीले क्याटेगोरी रूपमा अहिले मधेसी मोर्चा र सरकारबीच भइरहेको छलफलको विषयमा अहिले बाहिर आएका सवालमा बहस गऱ्यौँ। योभन्दा बाहेक अरू विषयमा पनि छलफल भइरहेका छन्? अरू कुनै पनि विषयमा
छलफल यसमा कुनै विषयमा पनि
यी अहिले उठाएका सवालभन्दा बाहिर
बाहिर त्यति अहिले एउटा तत्कालै एउटा स्थानीय पुनर्संरचना, स्थानीय निकायको संरचनाको विषय छ, यसमा पनि छलफल थोरै बहुत केन्द्रित छ।
सङ्ख्याको विषयमा उठाएको छ, जुन यही विषयलाई अहिले मधेसी मोर्चाले यो
त्यो यसमा पनि त्यो मुख्य विषय भनेको संविधान संशोधनसँग जोडिएको छ।
जोडिन्छ।
यसलाई यसमा सहजता, संशोधनको प्रस्ताव अगाडि बढ्ने बित्तिकै यसमा सहजता आउन सक्छ र यसमा पनि एउटा जटिलता हल गर्न सकिन्छ।
स्थानीय तहको सङ्ख्या चाहिँ 565 हामीलाई मान्य छैन भनेर सङ्ख्यामा पनि उहाँहरू स्थानीय तहलाई भन्दा पनि प्रदेशलाई बलियो बनाउनुपर्छ भन्ने मधेसी मोर्चाको माग छ, उहाँहरूको बल त्यसतर्फ छ।
सङ्ख्याभन्दा होइन, उहाँहरूको अलिक कन्सर्न के छ भने त्यो ठिक छ,
तपाईँलाई के लाग्छ यो विषयमा?
मलाई लाग्छ त्यो संशोधनको प्रस्ताव अगाडि बढेपछि यो विषयमा सहज ढङ्गले एउटा निकास आउँछ होइन।
तह स्थानीय तह बलियो हुनुपर्छ कि प्रदेश बलियो हुनुपर्छ? कसले कता?
स्थानीय तह पनि बलियो हुनुपर्छ, प्रदेश पनि बलियो हुनुपर्छ, केन्द्र पनि बलियो हुनुपर्छ। कुन कोणले हामी बुझ्ने त्यो हो कि होइन, कोण कस्तो प्रस्तुत गर्ने होइन। अब आफ्नो कोणले यहाँ तर्कहरू ल्याइरहेको छ। हामीले भन्छौँ स्थानीय तह पनि त्यतिकै बलियो हुनुपर्छ। हामी जुन अहिले संविधानले दिएको अधिकारहरू स्थानीय तहले प्रयोग गर्न पाउनुपर्छ, त्यो हामीले वञ्चित गर्नु हुँदैन। र प्रदेशले पाएको अधिकार पनि हामीले वञ्चित गर्नु हुँदैन, त्यो पनि पाउनुपर्छ। र चरणबद्ध हामीले निर्वाचन गर्दै गर्दा र पदाधिकारीहरू तोक्दै गर्दा त्यो स्वतः ती अधिकारहरू त्यहाँ सुम्पिने कुरा हुन्छ जो संविधानमा उल्लेख गरिएको विषयहरू हो।
यो त हामीले मधेसका
र मलाई लाग्छ यो अहिले जो जटिलता हामी देख्दैछौँ यो त्यतिको जटिलताको विषय हुँदैन होइन। स्थानीय निकायको चुनाव भयो भने प्रदेश कमजोर बन्ने यो हुँदैन, किनकि अहिले उहाँहरूले कन्सर्न के राखेको छ भने यो अलि जो सीमा सङ्ख्याहरू तोकिया छ यो अलि मिलेन, केही जनसङ्ख्यालाई ध्यान दिएन भनेर अनि भूगोलका मात्रै ध्यान दियो, जोड दियो। जसरी क्षेत्र निर्धारण पहिलो भूगोललाई जो राखेको थियो पछि
त्यो त उहाँहरूको पनि कमजोरी छ। पहिले उहाँले एक मधेस एक प्रदेश भन्ने मधेसी मोर्चा नै हो, पछि उहाँहरू भन्नुभयो हामीलाई पहाड भएन भने तराई मात्रै हामी के धुलो खाएर बाँच्ने पनि भन्नुभयो।
हजुर त्यही कमजोरी
अनि फेरि पहाडका पानीका मुहानहरू तराईमा गएन भने के हामी डरेर मर्ने हो, उहाँहरू पनि बुझ्दै हुनुहुन्छ।
होइन उहाँहरूको कमजोरी एउटा त हामीले त्यो विगतमा पनि भन्यौँ होइन, केही कमजोरी एउटा एजेन्डा राख्ने सवालमा केही मिस्टेकहरू रहेको छ। जति कुन धरातलमा हामी छौँ त्यो धरातलमा हामीले टेकेर काम गर्नुपर्छ। यदि त्यो धरातलमा टेकेर काम गरिएन भने जनता मात्रै दुःख पाउने स्थिति हुन्छ र होइन।
जुन हामीले नाकाबन्दी समेत त्यो किसिमका पीडा समेत सहनु पर्यो।
त त्यो हिसाबले पनि उहाँहरूले अहिले त्यो गम्भीरता सबैमा छ, त्यो सत्ता पक्षमा पनि छ, त्यो प्रतिपक्षमा पनि छ र त्यो आन्दोलनकारीमा पनि छ। त्यो भएर त हामी साझा मिलन बिन्दुको खोजी गर्दैछौँ होइन।
पक्कै पनि आशा गरौँ चाँडै मिलन बिन्दुमा सरकार पुग्न सकोस्।
होइन त्यो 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 मतलब प्रत्याभूति त्यो गम्भीरता सबैमा छ। मधेसी मोर्चा अहिले यतिका यति हुनुपर्छ, एक प्रदेशै हुनुपर्छ त्यतातिर भनेको छैन। अहिलेको धरातलमा के गर्न सकिन्छ, उहाँहरू पनि मधेसी मोर्चाको साथीहरूले पनि त्यहाँ गम्भीरता अपनाइरहेको मैले देख्छु, मैले नजिकबाट त्यहाँ पनि देख्छु क्या,
पहिला जस्तो उहाँलाई मेरो गोरुको 12 टक्का भन्ने सवालमा उहाँहरू अहिले वार्तामा आइरहनु भएको छैन।
त्यतिको छैन।
उहाँहरू अब सहमतिमा जानुपर्छ भन्ने मानसिकता बोकेर आउनु भएको छ। हुन त धेरै फरक
सहमति धरातल हाम्रो के छ त्यो धरातलमा टेक्नै पर्ने हुन्छ। धरातल जनता जहिले पनि दुःख पाइराख्ने, हामी केही दिन नसक्ने। अहिले नेताहरूप्रति जो गाली गलौजको भाषा विगतमा भयो, अहिले पनि जो कोलाहल छ जहीँ तहीँ जनआक्रोश, जनजीविकाको समस्या, विकासको समस्या, यसलाई सम्बोधन गर्न यदि हामी कन्जुसाइ गऱ्यौँ भने विस्थापित हुने मात्रै काम हुन्छ भन्नेतिर कतै न कतै गम्भीरता सबैमा छ क्या।
र अहिले पनि भइरहेछ।
मैले भने एउटा नेतृत्वमा होइन कि सबै नेतृत्वमा, सबै पार्टीको सबैतिर यो गम्भीरता छ र यसमै साझा मिलन बिन्दुमा ल्याउनका लागि सजिलो हो, सहजता कायम गर्छ, यसले नै सहजता कायम गर्छ।
पक्कै पनि दलहरूको यही प्रवृत्तिकै कारण गर्दा आम नागरिकमा राजनीतिप्रति नै निराशा फैलिँदो छ।
हो हो।
खैर, अब म तपाईँलाई अर्को प्रसङ्ग जोड्छु। मधेसका मुद्दा समावेश गरेर सम्बोधन गरिरहँदाखेरि अब यहाँ अर्को पक्ष पनि छ है, तपाईँहरूले भुल्नु हुँदैन। सङ्घीयताको आत्मसात नगर्ने, गणतन्त्रलाई आत्मसात नगर्ने, धर्मनिरपेक्षतालाई आत्मसात नगर्ने समूहहरू पनि छन्, ठुलै पार्टीहरू छन्। भोलि तिनीहरूबाट अर्को समस्या उत्पन्न भयो भने त्यसपछि सरकारले के गर्न सक्छ? सरकारले त्यसलाई सामना गर्ने, चुनौतीलाई त्यो सामना गर्ने त्यो सामर्थ्य राख्न सक्छ?
अब यहाँ त हामी जुन ढङ्गले यहाँ आयौँ, मैले त्यो प्रष्टै भयो, म प्रष्टै मैले
तपाईँ पछिल्लो समयमा तपाईँलाई फेरि पनि जोड गरी धर्मनिरपेक्षताको सवालमा अहिले जुन किसिमका फन्डहरू आइरहेछन् त्यो अलिक डरलाग्दो खालको छ।
त्यो कदापि हुँदैन। मैले भने यहाँहरू प्रष्टै देख्नु भएको छ कि हामी जो आन्दोलनको रापतापले जुन ढङ्गले आयौँ र राष्ट्रमा एउटा गणतन्त्रप्रति नै पहिलो त संविधान सभाको चुनाव नै स्वीकार्ने जो एउटा मुख्य पार्टीहरूमै समस्या थियो। यहाँहरूले प्रष्टै हेर्नु भएको छ नि, हामीलाई किन फेरि लडाइँमा जानु पर्थ्यो र पहिल्यै हामी वार्तामा आएको सहज ढङ्गले स्वीकार गरेको भए हामीलाई फेरि युद्धमा जानुपर्ने थिएन नि त। त त्यसलाई पनि स्वीकार्न केही जटिलताहरू निश्चित रूपमा भयो र त्यसमा धेरै जनताको एउटा परेसानी, एउटा दुःख, लगानी र बलिदानी भयो। त्यसले अब मलाई के लाग्छ भने जसरी हामी संविधान सभाबाट एउटा गणतन्त्रको स्थापना गरिसकेका छौँ र त्यसले धेरै चिजहरूलाई धर्मनिरपेक्षता, समानुपातिक समावेश, सहभागिता, संहिता, यी विषयहरूलाई र यो देशलाई कता लाने भनेर समाजवाद उन्मुख दिशातिर लाने भनेर हामीले यति संस्थागत गरिसकेपछि मलाई लाग्छ अब यसलाई कसैले पछाडि फर्काउनतिर दुस्साहस गर्दैन, मलाई त्यस्तो लाग्दैन।
सम्भावना तपाईँ देख्नुहुन्न।
र त्यो दुस्साहस गर्यो भने धेरै लगानी यहाँ भइसकेको छ होइन।
2074 मन्त्रीज्यू, 2074 माघ 7 गते सम्पूर्ण काम सक्नुपर्ने छ होइन? अनि यो संविधानलाई जनताको हात हातमा कार्यान्वयन भयो भनेर पुर्याउनु पर्ने छ। अहिले त किताब मात्रै पुर्याइएको अवस्था छ। तपाईँहरूले 3 तहको निर्वाचन गर्नुपर्ने छ, झन्डै 80, 90, 100वटा कानुन बनाउनु पर्ने छ होइन? स्थानीय पुनर्संरचनाको सभालाई टुङ्ग्याउनु पर्ने छ, अनि अरू थुप्रै विषयहरू छन्। यी सवाल, यो कानुनका सवालहरूमा, कानुनका विषयमा, कानुन बनाउने विषयमा के के कुरा, के के प्रगति भइरहेछ?
म यहाँलाई त्यो बारेमा यहाँले जो मतलब हामीले भन्यो किताब मात्रै बाँटेका छौँ, यसले हामी केही गर्न सकेका छैनौँ। निश्चित रूपमा जनजीविकाको विकासको समस्या लिएर यो देख्नमा आउँछ, केही गति भए जस्तो, केही प्रत्याभूति भए जस्तो जनतामा छैन। तर संविधान कार्यान्वयन गर्ने सन्दर्भमा र जनतालाई जनतालाई दिने सवालमा म एउटा सानो कार्यकालको एउटा तपाईँलाई उदाहरण प्रस्तुत गर्न चाहन्छु। यो उच्च अदालत स्थापना हुँदैन, बाध्यात्मक परिस्थिति थियो, समय सीमा तोक्या थियो संविधानले, र मतलब यो उच्च अदालतको स्थापनै गर्ने मतलब मैले इन्टरभ्यू सुन्थेँ कि विज्ञहरूको, अब त समय सीमा नाघिसक्यो, 10 दिन मात्रै बाँकी छ, यो कसरी हुने विषय हो, गर्न सक्ने विषय नै होइन उच्च अदालत स्थापनाको विषय र त्यस सम्बन्धी ऐनहरू ल्याउने सवालमा मलाई लाग्छ धेरै नै ठुलो तबका भ्रम पारिरहेको, मतलब भ्रममा पारिरहेको स्थिति थियो र त्यही भ्रमहरू चिरिरहेको, मतलब चिर्ने क्रममा मैले त्यहाँ अनि मलाई पनि थोरै चिसो लागेको थियो कि हुन्छ कि हुँदैन, के हुन्छ होइन भन्ने मलाई पनि परेको थियो। तर ऐन पनि अदालत सम्बन्धी जति ऐनहरू आयो त्यसमा सबै प्रशंसा गर्ने लायकको भयो त्यहाँ त्यो ऐनहरू सबैतिरबाट प्रशंसा आयो त्यसको। र उच्च अदालत स्थापना, त्यसको इजलास स्थापना गर्ने सवालमा झन् जटिलता देखाएको थियो। र मलाई यता सुन्नु, थोरै म इन्ड गरिदिइहालेँ र त्यसलाई यता सुन्नु न, म थोरै नाम परिवर्तन होइन, त्यति मात्रै कहाँ भएको छ, यता सुन्नु न, त्यति मात्रै कहाँ भएको छ, ऐन प्रष्टै ल्याइसकेको छ, समानुपातिक समावेशी न्यायपालिकाले पनि स्वीकार गरिसकेको अवस्था हो अहिले, पहिले विगतमा थिएन नि त।
तपाईँले त उच्च अदालत स्थानीय अदालतको गठन तपाईँहरूले त विगतमा जे थियो त्यसलाई नाम मात्रै परिवर्तन गरिदिनु भएको छ नि, होर्डिङ बोर्ड मात्रै परिवर्तन भएको छ नि मन्त्रीज्यू, जे छ संरचना त्यही नै देखिन्छ।
त्यति मात्रै होइन, अब जनता मतलब त्यो समावेशी समानुपातिक समावेशी सिद्धान्तमा टेकेर अगाडि बढ्छ न्यायपालिका, अब त्यो प्रष्ट भइसक्यो। यो सामान्य कुरा होइन, यो मान्छेलाई तपाईँहरू यो गरिदियो मात्रै अहिले त्यो देख्नमा आउँछ, त्यो पनि सामान्य कुरा थिएन, त्यो एउटा सदरमुकामसँग जोडिएको विषय थियो र मान्छे धेरै डराएको मैले देखेको थिएँ के हुन्छ हुँदैन। र त्यहाँ हामीले उच्च अदालतकै स्थापना गर्दा, त्यसका इजलासहरूको स्थापना गर्दा त्यो सहज ढङ्गले सबैतिर स्थापित भयो। र मलाई लाग्छ यो सामान्य ढङ्गले जो हामी बोल्दैछौँ यसलाई सामान्य ढङ्गले नलिउँ। यो एनै यस्तो थिएन कि न्यायपालिकाले समानुपातिक समावेशी सिद्धान्तलाई टेक्यो भनेर एनै पहिला थिएन, यो ऐन आउनु भनेको सामान्य कुरा होइन। यो अब जनता यसमा अब सबै तबकाको प्रतिनिधित्व हुन्छ भन्नेतिर खुल्ला बाटो राखिदियो त्यहाँ। अनि हामीले सामान्य ढङ्गले प्रस्तुत गरिदिएपछि यो मान्यतालाई स्थापित गरिदिएपछि यो त परिवर्तन कसरी हुन्छ? होइन,
त्यसो भए परिवर्तन अनुसार तपाईँले तयार गरेका, तपाईँले गठन गरेका न्यायालयहरू पनि परिवर्तित छन्।
यो मैले उदाहरण, मैले तपाईँको कोर्स, तपाईँको प्रश्न हेर्दा सुन्नु न, तपाईँको प्रश्न मैले टुङ्ग्याउनै पाएन।
न्यायसङ्गत अथवा जनताले
यो मैले सानो कार्य, मतलब यो छोटो कार्यकालको एउटा उदाहरण दिएँ मैले। र जति मान्छे मतलब यहाँ भ्रम फैलाउन खोज्छ नि, जति वातावरण बिगार्न खोज्छ नि, मैले देखेको छु, मैले त्यसमा मलाई विश्वास, आत्मविश्वास भएको छ कि परिवर्तनलाई सबैतिर स्वीकार गरिरहेको अवस्था छ र संविधानमा जति पनि प्रावधान छ त्यो कार्यान्वयन गर्न जटिलता छैन, सहज ढङ्गले हल गर्न सकिन्छ। त्यो इच्छा शक्तिमा भर पर्छ र त्यो इच्छा शक्ति सबैतिर अब राष्ट्र निर्माणमा आफ्नो भूमिका हुनुपर्छ भन्ने म देखेको छु।
म आउँछु यो राष्ट्र निर्माणका सवालमा आउँछु।
र हजुर,
तपाईँहरूको काम कारबाही यो तपाईँहरूको 3 महिनाको यो आज 96 97 दिन पुग्यो, तपाईँहरूको
मैले यो टुङ्ग्याइदिनु, तपाईँको टुङ्ग्याइदिउँ क्या, तपाईँको प्रश्नलाई टुङ्ग्याइदिउँ। तपाईँ प्रश्न गर्नुभयो नि यो कार्यान्वयनको हुनसक्छ कि कानुन प्रक्रियाको 80-90 बनाउनु छ, यो छ त्यो छ, धेरै मैले भने धेरै हामी कामहरू अगाडि बढाइरहेको हिसाबले अहिले हामी जो आधीभन्दा थोरै बढी काम हामीलाई गर्नु छ र जो एउटा जटिलता तपाईँ देख्नु निर्वाचनको कुरा, त्यो हामी त्यही मुख्य हामी टार्गेट र टिआर मतलब शान्ति प्रक्रिया सम्बन्धी काम, यो काम हाम्रो दुईटा मुख्य काम देख्नमा आउँछ मुख्य।
पक्षको तोकेको मितिमा स्थानीय तहको निर्वाचन हुन्छ
र तोकेको मिति कुन मितिमा तपाईँ भन्दै हुन्छ, चैतमा हामी तोकेका छौँ, हामी त्यही सेरोफेरोमा हामी निर्वाचन गराउन सक्छौँ, हुन्छ।
चैतमा, त्यही सेरोफेरोमा स्थानीय तहको निर्वाचन हुन्छ। हुन्छ।
र त्यो इच्छा शक्ति सरकारमा छ, यसमा सबै तपाईँहरू स्थापित त्यो मान्यतालाई स्थापित गराउनु भयो भने सबै त्यो साझा मिलन बिन्दुमा आउन बाध्य हुन्छ।
2054 साल यता नभेटिएको नदेखिएको स्थानीय तह र जनताको र नागरिकको र प्रशासन बिचमा देखिएको जुन एउटा दूरी छ त्यसको अन्त्य चैतमा हुन्छ, स्थानीय तहको निर्वाचन हुन्छ
हजुर हजुर, मैले भने त्यो चैतको
सेरोफेरोमा।
सेरोफेरोमा हुन्छ भनेर हामीले त्यो गरौँ होइन, र त्यो मान्यतालाई स्थापित गर्नु पर्यो होइन कि अब वातावरण बनायो भने अब वातावरण सबै बिगार्नतिर लाग्यो भने फेरि हुँदैन। यो सबै यस्तै यस्तै मतलब गलत गलत कुराहरू उठाइदिने, खालि नेताहरूलाई त्यहाँ दिमाग भुट्न लगाइदिने, मतलब दिमाग लगाउन लगाइदिने, र वातावरण बिगार्नतिर सबै लाग्यो भने फेरि हुँदैन, होइन?
तपाईँ भर्खरै तराईबाट फर्किनु भयो होइन, छठ पर्व मानेर फर्किनु भयो होइन, यो पछिल्लो समय तराईका जनताको मानसिकता, उहाँहरूको बुझाइ, उहाँहरूको सोच्ने अवस्था कस्तो देख्नुभयो, के सोचिरहनु भएको छ यो पछिल्लो गतिविधिलाई?
हजुर, होइन, म बस्ती बस्ती घुमेँ, मतलब दसैँको पनि तिहारको पनि 7 दिन दसैँमा र तिहारमा 4 दिन म यति मतलब दसैँको बिदाको म सदुपयोग म जिल्लामा गरेँ र म जहाँ गएँ त्यहाँ जनताको जो उभार त्यो मतलब एउटा जमघट र त्यहाँ मैले प्रस्तुति जो राखेँ र त्यहाँ उहाँहरूको जो जिज्ञासा थियो पहिलो सबैतिर जनजीविकाको समस्यादेखि लिएर छ र विकासको दुईटा विषयमा जबरजस्त आवाज छ र यसलाई छिटोभन्दा छिटो हल गर्न सक्यो भने मलाई लाग्छ हामी जो कल्पना गरेका छौँ, हामी आफ्नो राष्ट्रलाई नयाँ बनाउने, राष्ट्र निर्माण गर्ने जो कुरा गरेका छौँ त्यही हाम्रो चुरो विषय हो। जो जनताको
तर नेकपा माओवादी केन्द्र त अहिले नै स्थानीय तहको निर्वाचनमा जान चाहँदैन, जुन अहिले एमालेको कारण माओवादी तर्सिरहेछ भन्ने सवाल पनि उठिरहेको छ। तपाईँहरूको त स्थानीय तहमा त एकदमै अस्तव्यस्त छ, माओवादी सङ्गठन नै छैन भन्ने नै छ।
यो ढुक्कै उहाँहरूलाई म यहाँ बोल्दैछु, उहाँहरू सुन्दै राख्नु होला, उहाँहरू धेरै ठुलो भइदिए पनि हामीलाई टेन्सन छैन।
तपाईँहरूको अवस्था चाहिँ के छ स्थानीय तहमा?
राष्ट्रप्रति हामी इमान्दार छौँ र उहाँहरूले त्यो मानसिकता दिमागबाट डिलिट गरिदिए हुन्छ। र हामी के भन्छौँ, उहाँहरू ठुलो धेरै ठुलो भइदियो भने हामीलाई त्यहाँ कुनै टेन्सन छैन। र हाम्रो मुख्य मैले आफ्नो नेतृत्वलाई म यहाँलाई भन्दैछु, मुख्य म आफ्नो नेतृत्वलाई देखेको छु, राष्ट्रप्रति उहाँ इमान्दार हुनुहुन्छ र अहिले यो आवश्यकता छ, निर्वाचनको आवश्यकता छ, किनकि पुँजीगत खर्चको अवस्था नाजुक छ।
तपाईँहरूको स्थानीय तहमा तपाईँहरूको अवस्था चाहिँ कस्तो छ?
यो अहिलेदेखिको होइन, मै पार्टीको अवस्था यो हाम्रो अवस्थामा यहाँहरूले चासो लिइदिनु भएको छ, हामी सन्तोषजनक ढङ्गको छौँ र यसलाई हाम्रो नेतृत्वले थोरै त्यहाँ ध्यान दिनुभयो भने चिज अर्कैतिर मोड लिन्छ।
यो त मैले भनिसकेँ, मैले भन्न खोजेँ तपाईँको पार्टीको तल्लो तहको अवस्था चाहिँ कस्तो छ भन्न खोजेँ मैले। अझ तराईमा तपाईँको नेतृत्व त तराईबाट नै निर्वाचित भएर आउनुभएको हो, दिनुभएको छ होला।
हजुर, थोरै मतलब ध्यान के पार्टी अहिले उहाँ सरकारको कामले व्यस्त भएको छ, पार्टी काममा थोरै ध्यान दिइदिनु भने, पार्टी काममा थोरै ध्यान दिनु भने हाम्रो सन्तोषजनक अवस्था मैले देखेको छु। मैले
तपाईँको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको यो प्रचण्ड नेतृत्वको सरकारको 3 महिनाको कार्यकाल तपाईँ आफैले छातीमा हात राखेर नढाँटिकन समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
हजुर, म यसरी देख्छु, जो प्रचण्डको नेतृत्व छ, जुन ढङ्गले उहाँले अहिले नेतृत्व दिइराख्नु भएको छ, यही गति रह्यो भने मलाई लाग्छ राष्ट्रले पनि एउटा निकास पाउँछ। र राष्ट्रका मैले भन्दैछु नि, अहिले गति भन्दैछु, राष्ट्र निकासका लागि उहाँको जो भूमिका छ, अहिले म यो 3 महिनाको सेरोफेरोमा मैले जो अनुभूत गरेको छु त्यो राजनेताले खेल्नुपर्ने भूमिकामा उहाँ हुनुहुन्छ र म पूर्ण सन्तुष्ट छु।
कस्तो गति?
यो सरकारको काम कारबाहीले पूर्ण सन्तुष्ट छु, किनकि कुनै पनि काममा उहाँको मतलब अल्छीपना छैन, त्यहाँ तद्रुपता छ। कति काम गर्न सक्छ जनतालाई, कति चाहिँ त्यो भनेको
ठ्याक्कै जनतालाई प्रत्यक्ष राहत हुने काम प्रचण्ड नेतृत्वको सरकारले के गर्यो भनेर तपाईँलाई मैले सोधेँ भने तपाईँले के जवाफ दिनुहुन्छ?
त्यो भनेको तपाईँको अब काम त धेरै छ नि, मतलब मोटामोटी काम मैले संविधान देख्ने काम भने राष्ट्रलाई निकास दिने समान राष्ट्रमा एउटा ठुलै जटिलता थियो।
होइन, मैले अलिकति देखिने ढङ्गको काम
त्यो जटिलता भनेको मधेसमा एउटा थारूमा जनजातिमा यो ठुलै एउटा असन्तुष्टिको विषय, त्यो हेर्नु निष्कर्ष पाउने एउटा मैले भने नि त्यो धरातल तयारी भइसकेको छ।
के थियो, तर त्यसले निष्कर्ष पाइसकेको अवस्था छैन। अर्को
अर्को त्यो सामान्य कुरा नलिनु होला। त्यसपछिको तपाईँको विकास कामलाई कसरी प्रभावकारी बनाउने, शान्ति प्रक्रियालाई कसरी निष्कर्षमा पुर्याउने, त्यतातिर
जनतालाई प्रत्यक्ष लाभ हुने काम पुष्पकमल दाहाल नेतृत्वको सरकारले के गर्यो?
के गर्यो भनेपछि यहाँ त प्रष्टै छ नि, यहाँको हामी जटिलता खेप्दै थियौँ, भूकम्पबाट जो क्षति थियो त्यहाँ राहत दिने सवालमा तुरन्तका तुरन्त उहाँले मतलब जो
5 लाख रुपियाँ तुरन्त दिन्छु भन्नुभएको थियो, अहिलेसम्म सङ्ख्या पनि दिन सक्नु भएको छैन।
एउटा गति त्यो गतिमा छ के त्यसको काम कारबाहीमा जो संरचना छ त्यो हेर्दा सुन्नु न, जो काम कारबाहीको गति एउटा भएकै छ त्यसमा थोरै संरचना हेरफेर यताउति संरचनामा कमान्ड ल्यायो भने कामको गति अलिक फास्टमा जान्छ भन्ने बुझाइ त्यहाँ भएकै हो।
के भइरहेछ? ल पुनर्निर्माणको विषय कुरा उठाउँ, ल के भइरहेछ?
र मलाई लाग्छ त्यो जो पीडितहरू छ त्यो पीडितहरूलाई राहत महसुस केही न केही भएकै हो र त्यसलाई अझै एउटा हाइटमा
खै मन्त्रीज्यू, दसैँ तिहार छठमा ती भूकम्प पीडितहरू सबै खुला आकाशमुनि रातको आशामा आकाशतिर हेरेर बसे, अनि खोइ
हजुर निश्चित रूपमा यो छोटो समयमा 3 महिनामा घर बन्ने पनि कुरा होइन र एउटा विधि प्रक्रिया कोरेरै यो र सरकारले त्यो प्रावधान खडा गरिदिएको स्थिति छ, जो कि मतलब त्यहाँ अनुदान दिने सवालमा, वृद्धि गर्ने सवालमा होस्, त्यहाँ राहत महसुस गराएकै हो। र
पहिलो चरणको 50,000 त भूकम्प पीडितले पाइसकेका छैनन्, अनि तपाईँको दाबीलाई मैले कसरी विश्वास गर्ने?
होइन, अब एक आध छिटफुटको घटना लिएर यहाँ प्रस्तुत गर्नुमा त्यो केही छैन। अब कति चाहिँ भूकम्प पीडित छैन, उसले राहत खोजिरहेको छ, यो प्रवृत्ति पनि ठिक होइन। होइन, यो त सुन्नुभएको छ, यसलाई यो मान्छे यो मान्यताहरूलाई पनि स्थापित गरौँ। अब कोही एक आधलाई तपाईँ यहाँ प्रस्तुत गरिदियो भने होइन, त्यसलाई भोलि ल्याउनुहोस् रियल ऊ छ भने।
लोकमान सिंह कार्कीको प्रसङ्गदेखि लिएर अङ्गीकृत नागरिकताको सवालदेखिसम्म आइपुग्दा पुष्पकमल दाहाल काम होइन, आफ्ना कमजोरी जुन जुन भएका छन् त्यसलाई सुधार्नमै समय व्यतीत गर्न बाध्य छन् भनेर विश्लेषण भइरहेछ।
हजुर, यो सवाल जो उठाइराख्नुपर्छ मलाई त्यस्तो लाग्दैन। यो जनतामा उत्साह छ, यो विषय लिएर एउटा विषय जो तपाईँ राख्नुभयो होइन, जनतामा उत्साह छ, यसले लोकमान कार्कीप्रतिको म सबै तब्कामा हेरेको छु, एउटा उत्साह छ। तपाईँ हेर्नुभयो यसमा सब एक ठाउँमा छ, राष्ट्रिय एक ठाउँमा छ, सामान्य कुरा होइन। यो लोकमान कार्कीको विषय अगाडि बढ्नु भनेको चाहे प्रचण्डले आफ्नो योजनामा बढाउनु या नबढाउनु, तर जुन ढङ्गले यो विषय बढेको छ त्यो राष्ट्रिय एक ठाउँमा छ, राष्ट्रिय एकता यसमा देख्छु म।
यो लोकमान सिंह कार्कीको विषय
र त्यसको लागि सामान्य कुरा नलिनुहोस्। प्रचण्ड त्यसमा दिमाग किन खराब गर्छ? प्रचण्ड स्वयं त्यसमा सन्तुष्ट हुनुहुन्छ, उहाँ कुनै त्यसमा म हिचकिचाहट देख्दिनँ। हामीले ढुक्कै साथ मतलब यहाँ देखेको छु मैले। र राष्ट्रिय एक ठाउँमा छ यसप्रति, मतलब कोही विपक्षी प्रतिपक्ष पनि यहाँ भेट्दिनँ।
पास हुन्छ लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोगको प्रस्ताव।
यो पास हुन्छ, ढुक्कै पास हुन्छ। योबाट जो पन्छिन्छ योबाट
अनि भोलि यही कारणले तपाईँले पास हुन्छ भन्ने शब्दले नै म स्पष्ट भएँ, भोलि यही कारणले राज्यमा संस्थागत रूपमा राजनीतिक भ्रष्टाचार राजनीतिक संरक्षणमा भयो र एउटा आम नागरिकको चासो, चिन्ता र एउटा अपेक्षा भएको, आशा भएको संस्था कोल्याप्स भयो भने त्यसको जिम्मेवारी कसले लिनुपर्छ?
होइन, यो त संरचनालाई अझ प्रभावकारी बनाउने म
तपाईँ त्योतर्फ पनि, तपाईँ कानुन मन्त्री पनि हुनुहुन्छ, उनको मुद्दा न्यायालयमा पनि छ।
भन्दैछु यहाँले। अब त्यो के छ कसो राष्ट्रिय नेतृत्वहरूलाई सोच्नुपर्ने विषय नै सोचेको जस्तो मैले देख्छु। र यसमा मैले भनिदिएँ अगाडि नै, राष्ट्रिय एकता यसमा कायम भएको छ, यो सामान्य कुरा होइन। र यहाँ म भन्दैछु, यहाँले जो भ्रष्टाचार जो मोलाउने र भ्रष्टाचार हाबी भएर जाने जहाँसम्म सवाल छ, आयोजक जो आफै भ्रष्टाचारी हुन्छ ऊ भ्रष्टाचारलाई सम्हाल्न सक्दैन। आयोजक व्यक्तिबाट त्यो सम्हाल्ने यता होइन, यता सुन्नु न, यहाँ म भन्दैछु, म भन्दैछु यो
व्यक्ति त नेपाली नागरिकले पनि स्वीकारेका व्यक्ति हुँदैन, जो व्यक्तिलाई जुन समय ल्याइएको थियो, तर ती ल्याउने माथि त तपाईँ छातीमा हात राखेर भन्नुहोस् मन्त्रीज्यू, जसले लोकमान सिंह कार्कीलाई ल्यायो नि ती व्यक्तिले पनि अब कमजोरी स्वीकार्नु पर्दैन?
हजुर हजुर, यहाँ म प्रश्न भन्दैछु, यहाँ अब उठेका विषयहरू नै यहाँले राख्नुभएको छ, म अन्यथा लिँदैन।
भन्नुहोस् त।
यो कुन परिवेशमा कुन ढङ्गका क्रियाकलाप यहाँ के भयो, हामी सबै श्रृङ्खलाबद्ध यसरी हेऱ्यो भने हामी धेरै धेरै होइन कुन
जब आफूलाई लोकमान सिंह कार्कीले अम्लो ठहर्याए त्यसपछि दलहरू जागरुक भए।
परिवेशमा यता सुन्नु न, कतै त्यो कतै होइन, कतै त्यो यसलाई म क्लियर गरिदिउँ है।
अब
कुन परिवेशमा कुन घटनाक्रमहरू भए त्यसलाई हामी प्रष्टै देखाएका छौँ होइन।
म कार्यक्रमको अन्तिम चरणमा छु, तपाईँको बुझी परिस्थितिले अनुसार ती घटनाक्रम भए भन्नुभयो तपाईँले।
र यो परिवेश हजुर
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, भनिदिनुहोस् कि तपाईँले भन्नुहुन्थ्यो न्याय क्षेत्रमा त भ्रष्टाचारले यस्तो गाँजेको रहेछ कि चारैतर्फ भ्रष्टाचारले सलबलाएको रहेछ भनेर तपाईँले सार्वजनिक कार्यक्रममा बोलेको सुनेको थिएँ। कस्तो देख्नुभयो न्यायालय, न्याय क्षेत्र?
मैले यहाँ भन्दैछु, यहाँ त्यो म बोल्ने क्रममा मैले यो बोलेको छु, त्यहाँ सामान्यज्यू स्वयं हुनुहुन्थ्यो र सामान्यज्यूकै सामनेमा र सामान्यज्यूले यो अन्तर्क्रिया मतलब एउटा कार्यक्रम नै राख्नुभएको थियो, त्यसमा मैले बोलेको हुँ। र उहाँले पनि मतलब न्यायपालिकाले यो चिजलाई स्वीकारेको छ, सबै राज्यको हरेक क्षेत्रले यसलाई स्वीकारेको छ कि अहिलेको राजनैतिक धरातल, हाम्रो राष्ट्रको जो त्यो एउटा धरातल कहाँ पुगेको छ, सबै क्षेत्र जो योबाट प्रभावित छ। एउटा न्यायपालिका योबाट अछुतो छैन, न्यायपालिका पनि योबाट प्रभावित छ र त्यो कहाँ कहाँ करेक्सन गर्नुपर्छ त्यसको एउटा अन्तर्क्रिया नै भएको थियो करेक्सनको।
त्यो त मैले बुझेँ। तपाईँले चाहिँ न्यायालयमा कस्तो खालको भ्रष्टाचार, आर्थिक हिनामिना, अराजकता देख्नुभयो भनेर तपाईँको आँखाले?
होइन, मैले त्यही त भन्दैछु, अब यसैले त्यस्तै म भन्दैछु, मैले यहाँ त्यो स्वीकारोक्ति स्वयं न्यायपालिकालाई छ। न्यायपालिकालाई यो स्वीकारोक्ति भइसकेपछि कहाँ के छ कमजोरी त, त्यो कमजोरीलाई कसरी हल गर्न सकिन्छ, त्यो विधि अनुसन्धानमूलक विधि त्यहाँ प्रस्तुत गरिएको थियो र त्यो सामान्य होइन। न्यायपालिकाले यो त बाहिर लैजानुपर्ने हो के, मतलब छिटै नै एउटा त्योप्रति एउटा सुधार आउँछ, जसरी हाम्रै बिचमा अन्तर्क्रिया भएको थियो एउटा अनुसन्धानमूलक होइन,
भित्र जुन किसिमले झाँगेर गजडिएर बसेको विषय छ त्यो भ्रष्टाचारको न्यायालयमा, त्यो बाहिर आइदिनु पर्यो। तपाईँको भनाइ त्यही हो।
त्यो बाहिर आयो भने होइन, हामी त्यही गर्दैछौँ।
तपाईँले पनि ल्याउन सक्नु पर्यो नि त मन्त्रीज्यू, तपाईँ त विभागीय मन्त्री हो।
पहिलो त हामी त्यही प्रक्रियामा छौँ र हाम्रो बैठकहरू जो नियमित चलिरहेको स्थिति छ त्यसमा हामी त्यही गम्भीरताका साथ अगाडि बढिरहेको छु। चाहे न्यायाधीशहरूप्रति पर्ने उजुरी, चाहे बिचौलियाहरूको चलखेल होइन,
तपाईँको पालामा जुन किसिमको न्याय क्षेत्रमा दादागिरी, बिचौलिया, दलाली छ, ढिला सुस्ती छ, न्यायालयमा न्याय पाउन सकिएको छैन, आम नागरिक पीडित छन्, तपाईँले त्यसलाई चाहिँ सुधार्नुहुन्छ, पक्का हो?
र कामको ढिला सुस्ती होइन, हजुर एकदम एकदम त्यसमा यो
तपाईँ मन्त्रीबाट बाहिर आएपछि म फेरि पनि के गर्नु भएन, फेरि बोलाउँछु नि, फेरि
ल होइन, तपाईँ देख्नुहुन्छ केही न केही त्यहाँ अब मतलब पुरैका पुरै हट्यो भन्ने दाबी त कसैले गर्न सक्दैन, तर केही न केही सुधार भएको यहाँ देख्नुहुन्छ, पक्कै हो।
गर्नुहुन्छ, पक्का हो? आशा गर्छु तपाईँको यो कार्यकालमा न्याय क्षेत्रमा सुधार भएको हो र भनेर तपाईँलाई यहाँ राखेर मैले धन्यवाद दिन पाउँ मैले।
हजुर,
हस् त, आफ्नो महत्त्वपूर्ण समय, विचार अनि तपाईँको यो व्यस्ततालाई यो समयमा तपाईँले आफ्नो विचार सही समय दिनुभएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र तपाईँको कार्यकाल, तपाईँको युवा पुस्ताको जोस जाँगरले मुलुकको लागि केही न केही मात्रामा भए पनि एउटा सकारात्मक दिशातर्फ लैजाओस्।
धन्यवाद।
आज हामीले कुराकानी गरौँ संविधान संशोधन, त्यस पछाडि मधेसी मोर्चासँग भएको वार्ता, सरकारको समीक्षा, न्याय क्षेत्रमा देखिएको अराजकता, आर्थिक हिनामिना, भ्रष्टाचार र त्यो सँगसँगै अहिले बीचमा उठेका विभिन्न सवालका विषयमा अहिलेका विभागीय मन्त्री, कानुन मन्त्री जो भर्खरै मात्रै 40 वर्ष पुग्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्थ्यो कानुन मन्त्री अजय शङ्कर नायक। आजको विषय प्रसङ्ग यति नै। भोलिको अर्को विषय प्रसङ्ग साथ कार्यक्रम माउन्टेन फोकस लिने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।